म गणेश ओझा, म निर्मला बहिनीको छिमेकी र दाई पनि। पाइन्ट चाहिँ पखालेको अवस्था यहाँ सार्वजनिक भएको छ। अब त्यो त्यस्तो क्रियाकलाप चाहिँ एउटा प्रहरी प्रशासन जिम्मेवार पक्षले नै एउटा प्रारम्भिक अवस्थामा जुन प्रमाणहरू त्यहाँ भेटिएका थिए ती नष्ट हुन गए।
अब दोषी त कुन हो हामीलाई थाहा छैन, दोषी भए त हामी अहिलेसम्म आफै भन्थ्यौँ यो दोषी भनेर। अब दोस्रो अब जो तिनीहरू नाटकीय रूपमा बनाइरहेछन् अब तिनी दोषी भए अहिलेका लागि त। अब
त्यो बहिनी काहीँ बेपत्ता भयो कि बेचबिखनमा पऱ्यो कि भन्ने हाम्रो आशंका। तर त्यो परिणाम चाहिँ कस्तो आयो भनेपछि खोज्ने क्रम जारी भयो र त्यसपछि उखुबारीमा चाहिँ शव फेला पर्यो। तर एउटा चाहिँ त्यस्तो अब जघन्य अपराध, एउटा क्रूरता अब चाहिँ एकल व्यक्तिले कसरी गर्यो भन्ने कुरा पनि अझ अर्को शङ्का छ त्यहाँ। अब आजसम्म पनि अपराधी पत्ता लाग्न सकेको छैन, कसरी भइरहेको छ यो ढिला सुस्ती भन्ने कुरा पनि अब अलि शङ्कास्पद नै विषयवस्तु रहेको छ।
जुन शङ्काको घेरामा परेका छन् नि उनीहरूबाट जस्तै एसपीको छोराले पनि लिखित रूपमै म होइन, म उसको मेयरको भतिजालाई पनि चिन्दैन भन्ने कुराहरू जुन बाहिर निकाल्यो नि, धेरै दिनपछि निकालेको कुरा हो त्यो पनि। अनि त्यसमा जुन शङ्का गरिरहेको थियो त्यो चाहिँ कस्तो घटना रहेछ?
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
आज हामी महेन्द्रनगर कञ्चनपुर स्थित निर्मला बहिनीको घरमा छौँ र उहाँबारे निर्मलाको परिवार छरछिमेकी के भन्नुहुन्छ त?
म गणेश ओझा, म निर्मला बहिनीको छिमेकी र दाई पनि। निर्मला बहिनी एकदमै राम्री स्वभावकी थिइन्। उनी कक्षा 9 मा यसै सरस्वती उच्च माविमा अध्ययनरत थिइन् र 10 गतेको हामीले चाहिँ राति यहाँनिर चाहिँ यो घर परिवारमा जमघट भेटायौँ। यहाँ मान्छेहरू जम्मा भएका थिए र म पनि यहाँ चाहिँ यो कसरी किन जम्मा भयो भन्ने हिसाबले आउँदाखेरि चाहिँ यसरी निर्मला बहिनी चाहिँ घर आइन, एकजना साथीको घर गएको थिए, रोशनी बम भन्नेको घरमा भनेर आमाले भन्नुभयो। त्यसपछि हामीले प्रहरी प्रशासनलाई जानकारी भयो कि भएन भन्दाखेरि चाहिँ प्रहरी प्रशासनलाई चाहिँ जानकारी भयो, तर प्रहरी प्रशासनले चाहिँ अलि त्यतिखेरै जानकारी पाएर पनि चाहिँ उनीहरूले ढिला सुस्तीका कारणले चाहिँ त्यो चाँडो चाहिँ उनीहरूले यहाँ चाहिँ घरमा आएनन् भेटघाट गर्न। अनि त्यसपछि चाहिँ हामीले पुनः प्रहरीलाई नै हामीले घचघच्याउने उद्देश्यले चाहिँ हामी यो 18 नम्बरको अस्थायी प्रहरी बिटमा गयौँ। अनि त्यहाँ गइसकेपछि चाहिँ त्यहाँको करिब 10-11 बजे चाहिँ हामी पुगेका थियौँ। अनि त्यसपछि उहाँहरूले चाहिँ घेराबन्दी चाहिँ हामी गर्न सक्छौँ, तर रातिको टाइममा चाहिँ हामी त्यो घरभित्र चाहिँ प्रवेश गर्न सक्दैनौँ। त्यही भएर चाहिँ तपाईँ स्थानीय आफैले चाहिँ त्यो भित्र जान सक्नुहुन्छ भन्ने कुरा राखेपछि अब त्यहाँ दुईवटा दिदीबहिनीहरू मात्रै भएको अवस्थामा चाहिँ राति फेरि अब हामीले चाहिँ गएनौँ। हामी चाहिँ त्यो बाटोबाट मोटरसाइकलमा गयौँ, 3-4 मोटरसाइकलमा आमासहित हामीसँगै हुनुहुन्थ्यो। अनि त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ त उहाँहरूले चाहिँ ल ठिकै छ, बिहानै चाहिँ हामी यसो घरमा चाहिँ पसेरै भए पनि हामी अनुसन्धान गरौँला भन्ने कुरा आश्वासन आयो। अनि हामी घर फर्क्यौँ। अनि बिहान नै चाहिँ हामी वडा प्रहरी कार्यालयमा त्यो बहिनी काहीँ बेपत्ता भयो कि बेचबिखनमा पऱ्यो कि भन्ने हाम्रो आशंका त्यो थियो। तर त्यो परिणाम चाहिँ कस्तो आयो भनेपछि 8 बजे 7-8 बजेतिर चाहिँ हामीले त्यो सुन्यौँ कि निर्मला बहिनीको त्यो नदीमा साइकल भेटियो भन्दाखेरि चाहिँ फेरि चाहिँ त्यहाँ खोज्ने क्रम जारी भयो र त्यसपछि उखुबारीमा चाहिँ शव फेला पर्यो। अनि त्यसपछि चाहिँ अब त्यहाँ चाहिँ प्रारम्भिक जुन त्यहाँ प्रहरीबाट चाहिँ जुन स्थलको मुचुल्का बनाउने प्रक्रिया थियो त्यसमा चाहिँ अलि त्रुटि नै भएको चाहिँ यथार्थ छ, भिडियोहरू बनेका छन्। त्यहाँ प्रहरी एउटा महिला प्रहरीले चाहिँ त्यो ट्राउजर हो कि प्यान्ट चाहिँ पखालेको अवस्था यहाँ सार्वजनिक भएको छ। अब त्यो त्यस्तो क्रियाकलाप चाहिँ एउटा प्रहरी प्रशासन जिम्मेवार पक्षले नै एउटा प्रारम्भिक अवस्थामा जुन प्रमाणहरू त्यहाँ भेटिएका थिए ती नष्ट हुन गए। अब त्यो नष्ट भइसकेपछि अब आज एक महिना लगभग 40 दिन बित्न लागिहाल्यो, अब आजसम्म पनि अपराधी पत्ता लाग्न सकेको छैन। अब यसमा के हो कसो हो, अब यो चाहिँ कसरी भइरहेको छ यो ढिला सुस्ती भन्ने कुरा पनि अब अलि शङ्कास्पद नै विषयवस्तु रहेको छ। अब बिचमा एउटा दिलीप जुन विष्टको यहाँ प्रस्तुति आएको छ, अब यो दिलीपलाई पनि चाहिँ अब अलिअलि आशंका त गर्न सकिने कुरो छ यहाँ। किन भन्दाखेरि अब त्यो ठाउँमा चाहिँ दिलीप विष्टले घटाएको घटना भन्ने कुरा जुन यहाँ बाहिर आयो, अब त्यो दिलीप एउटा चाहिँ मानसिक रूपले असन्तुलन व्यक्ति पनि हो, धेरैको आकलन छ। तर एउटा चाहिँ त्यस्तो अब जघन्य अपराध, एउटा क्रूरता अब चाहिँ एकल व्यक्तिले कसरी गर्यो भन्ने कुरा पनि अझ अर्को शङ्का छ त्यहाँ। अब भनेपछि शङ्कै शङ्का छ, अब निर्क्योलमा पुग्न सकेको छैन। हामीले अब यो उच्च स्तरीय टोलीको विश्वास गरेका छौँ। अब केही ढिला भए पनि जुन हाम्रो यो छ, यो आशा यो विश्वासमा परिणत हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ।
अब उहाँहरूलाई त अब के भन्न चाहन्छौँ हामी, अब यतिका दिन बितिसक्यो, दिन गन्दा गन्दा होइन, अब पत्ता लगाउला नि त, अब पत्ता लगाउन आशामै बस्यौँ। पहिलाको टोली आयो भन्यौँ, खुसी भयौँ, अब त पक्कै अर्को टोली आयो, गृह मन्त्रालयदेखि आयो, अब त कुनै ऊ हुँदैन, न्याय पाइन्छ भन्ने आशामा थियौँ। अब त्यो निर्मलाको आमाले त्यसका लागि होइन, एउटा गरिब परिवार भएर हो कि किन हेपेको होला, या त्यही पुलिस प्रशासनबाटै लापरवाही भएर तिनीहरूको केही संलग्नता भएर उहाँले न्याय नपाइरहेको हो कि, नाटकीय रूपमा उसलाई अब खडा गरियो, त्यो पनि एउटा लापरवाही नै हो। अब त्यस्तो नगर्नुहोस्, उसलाई न्याय दिलाउनुहोस् जसरी पनि, त्यो गरिब परिवार भनेर नहेप्नुहोस् भन्न चाहन्छु।
जुन मानसिक रूपले असन्तुलन भएका व्यक्तिलाई समातियो भन्ने छ नि, ऊ व्यक्ति चाहिँ यही टोलको कि अन्तको?
अलि टाढाको हो। हजुर हजुर।
उनको बारे अहिले के कस्तो भइरहेछ त? साँच्चीकै हो कि यो घटना उहाँलाई नाटकीय नै बनाएको हो कि यो साँच्चीकै हो भन्ने, मानसिक रूपमा नै असन्तुलन व्यक्ति हुन् कि साँच्चीकै कस्तो हुन्?
त्यो त सही कुरा हो, सबैले भनिरहेछन्। अब मान्छेको भनेको त उहाँहरूले त्यत्रो नाटक बनाइदिए भनेपछि जे पनि बनाउन सक्छन् जस्तो हामीलाई लाग्छ। अब त्यत्रो नाटक बनाइदियो पक्कै हो त्यो। अहिलेसम्म महिलाहरूप्रति ल अरू त हामी केही भन्दैनौँ र कुनै महिलालाई योभन्दा अगाडि पनि त्यसले यस्तो गर्न चाहन्थ्यो, कसैलाई त्यस्तो गरेको थियो भन्ने पनि अहिलेसम्म सुनेको थिएनौँ भनेपछि अचानक आएर त्यो घटनामा उसलाई जोडियो, त्यस्तो नाटकको रूपमा लिइयो। ऊ त पक्कै मानसिक स्थिति त खलबल भएको, मागेर खाने मान्छे हो, त्यस्तो केही पनि देखिन्थेन। अहिले अचानक आएर उसलाई त्यहाँ जोडियो। यति दिन जब 22-23 दिनसम्म कुनै उसको केही पनि शङ्का थिएन, एक्कासी लिएर उसको घरमा गएर त्यसको खल्ती च्यातेर मागेर त्यस्तो गरेर उसलाई चाहिने त्यसमा सहमत गराइयो। अब त्यसरी पिटेर कुटेर जसरी भए पनि नाटकीय रूपमा बनाइयो। साँच्चै हो भनेर बनाउन खोजिरहेछन् अझै पनि उसलाई। हामीलाई त के लाग्छ भने पनि अझै पनि त्यहीलाई खडा गर्छन् कि जस्तो लाग्छ। अस्पतालमा लगेर कुटपिट गरेको छ, एकान्तमा राखेको छ भन्ने हामीलाई खबर आएको छ। अझै पनि त्यहाँ पनि केही उपचार यताउति भन्छन्, त्यो होइन जस्तो लाग्छ। खालि उसलाई राख्ने अनुसन्धान गरिराखेका छौँ भन्ने केही समयमा फेरि उसलाई नै निकालेर ल्याउने हुन् कि जस्तो लाग्छ मलाई त। जुन पाटो जानुपर्ने हो, जहाँ अनुसन्धान हुनुपर्ने हो, जहाँ पहिलेदेखि नै भएन, 5 दिन पाँचौँ दिनमा त लासै उसको ऊ भयो, 5 दिनसम्म त कुनै अनुसन्धान भएन। त्यो दिनभित्रै पनि केही केही त्यहाँ कुराहरू त लुकाइसके, उ गरिसके, अब सब लापरवाही भयो पहिलेदेखि नै होइन। त्यही भएर अब तिनीहरूकै केही छ संलग्नता जस्तो लाग्छ। म त त्यही भनिरहेको छु बार बार। अब शङ्कै त्यही देखियो त, अब दोषी त कुन हो हामीलाई थाहा छैन। दोषी भए त हामी अहिलेसम्म हामी आफै भन्थ्यौँ यो हो दोषी भनेर। अब दोस्रो अब जो तिनीहरू नाटकीय रूपमा बनाइरहेछन् अब तिनी दोषी भए अहिलेका लागि त। अब
अहिले यो घटनासँग सम्बन्धित भनेर जुन शङ्काको घेरामा परेका छन् नि, उनीहरूबाट जस्तै एसपीको छोराले पनि लिखित रूपमै म होइन, म उसको मेयरको भतिजालाई पनि चिन्दैन भन्ने कुराहरू जुन बाहिर निकाल्यो नि, धेरै दिनपछि निकालेको कुरा हो त्यो पनि। अनि त्यसमा जुन शङ्का गरिरहेको थियो त्यो चाहिँ कस्तो घटना रहेछ?
त्यो त अब हामीले सुनेकै आधारमा हो। यति दिनसम्म त केही पनि सुनेको थिएनौँ। त्यहीँ बजारतिरको हल्ला अब कसैले केही थाहा पाएर भनेका हुन् कि या अब हामीहरू त चिन्दैनौँ, अब हुन पनि सक्छन् के अब, नत्र भने किन एक्कासी बाहिर आउँथ्यो होला त, केही थाहा पाएर बोले होलान् कि जस्तो लाग्छ मलाई त अब।